संरक्षण समितिद्वारा आयोजित वनभोज कार्यक्रमको अध्यक्षता गरिरहनुहुने श्रद्धेय गुरुदेव अध्यक्षज्यू, त्यसैगरी प्रमुख अतिथि कोशी प्रदेश सभामुख माननीय अमरबहादुर विष्टज्यू, त्यसैगरी कोशी प्रदेशका माननीय गोपाल तामाङज्यू, मञ्चमा आसीन पूजनीय गुरुदेव, म गुरुदेवको चरण कमलमा नमन गर्न चाहन्छु। त्यसैगरी मेची नगरपालिकाका पूर्व मेयर विमल आचार्यज्यू लगायत यहाँ मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू लगायत यहाँ उपस्थित मैले मान्नुपर्ने पूजनीय आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा म सर्वप्रथम त न्यानो राष्ट्रवादी अभिवादन सँगसँगै राधे राधे भन्न चाहन्छु। आज यस वैदिक सनातन धर्म संरक्षण समितिद्वारा वनभोज कार्यक्रम आयोजना गर्नुभएको छ। यहाँहरूको उद्देश्य यो ठाउँलाई धार्मिक पर्यटन क्षेत्रको निमित्त बढाउनको लागि पनि यहाँहरूको आजको यो कार्यक्रमको उद्देश्य रहेको छ। अघि नै पूर्ववक्ता ज्यूबाट हामीले हाम्रो यो संस्थाले गर्ने विविध सामाजिक धार्मिक कार्यहरू पनि हामीले सुनिसकेका छौँ। म के भन्न चाहन्छु भने अहिले हामी हाम्रो देश र हामी वैदिक सनातन धर्ममा आश्रित जति पनि हामी हिन्दूहरू छौँ, यो अवस्था अहिले जटिल अवस्था छ। हामीले मानेका हाम्रा आस्थाका धरोहर, हाम्रो परम्परा, हाम्रो संस्कृति साथसाथै हामीले मानेको हाम्रो गौमाता प्रति पनि विभिन्न माध्यमबाट विभिन्न पश्चिमाहरूको आदेश र उहाँहरूको षड्यन्त्रमा हाम्रो धरोहरमाथि आक्रमण भएको छ। त्यो कुरा हामीले बुझेका छौँ। र म के भन्न चाहन्छु भने यो ठाउँलाई मात्रै चाहिँ एउटा धार्मिक पर्यटन क्षेत्र घोषणा गर्नको लागि प्रवर्धन गर्नको निमित्त यहाँहरू जसरी लाग्नु भएको छ, तर म सदनदेखि सडकसम्म वैदिक सनातन हिन्दू राष्ट्र नेपाल हुनुपर्छ। हाम्रो जति पनि आस्थाका धरोहरमाथि कुनै पनि बहानामा घात पुर्याउनु हुँदैन भनेर म सधैँभरि लडिरहेको छु र लड्नेछु। म सम्पूर्णलाई आग्रह गर्न चाहन्छु कि यो महाअभियानमा अब हामी ढिलो गर्नु हुँदैन। हामी एक भएर हाम्रो अस्तित्व बचाउनको निमित्त अब हामी एक हुने बेला आएको छ। म सम्पूर्ण आदरणीय मेरो पूजनीय गुरुदेव लगायत सम्पूर्ण यहाँ उपस्थित आमा बुवा दाजुभाइ तथा दिदीबहिनीलाई आग्रह अनुरोध गर्न चाहन्छु कि अब हामी कुनै पनि बहानामा हामी विचलित भएर कुनै व्यक्तिले आश्वासन बाँडेको ठाउँमा आश्वासनमा लागेर हामी हाम्रो आस्थामा कुनै पनि विचलित नभइकन हामी एक हुने बेला आएको छ। म यहाँहरूलाई आग्रह अनुरोध गर्न चाहन्छु। म साँच्चै भन्नुपर्दा आज यो रमाइलो गर्ने कार्यक्रम हो, वनभोज कार्यक्रम हो। मैले यी कुराहरू अलिकति बढी बोलेँ कि भन्ने मलाई महसुस लागेको छ। मैले यदि यो कुरा बढी बोलेँ भने म गुरुहरू समक्ष क्षमा याचना माग्दै हिन्दुत्वको एजेन्डा बोकेर म यो ठाउँबाट निर्वाचित भइरहँदाखेरि मैले यतिका हाम्रो वैदिक सनातन धर्ममा आश्रित सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई मैले यो कुरा राख्नै पर्छ, राखिनँ भने महापाप मलाई लाग्नेछ भनेर मैले यो कुरा राखेको छु। अब हामी एकजुट भएर अघि बढ्नुपर्छ। साथ यहाँहरूले बुझि नै सक्नुभएको छ होला, अहिले विभिन्न बहानामा विभिन्न माध्यमबाट पनि हाम्रो धर्ममाथि प्रहार भइरहेछ। कहिले त हिन्दू धर्म के हो म चिन्दिनँ जान्दिनँ भन्ने व्यक्तिहरू पनि छन् यो देशमा। हामी त्यस्ताको पछि लागेका छौँ। हामीले पूजा गर्दै आएको, हामीले पूजा आजामा हामीले प्रयोग गर्ने हाम्रा घन्टीहरूलाई प्रयोग गरेर यहाँनिर चाहिँ हाम्रो आस्थामाथि ठोसहरू पुग्ने कामहरू पनि भइरहेको छ। हामी सचेत भएर अब हामी वैदिक सनातन हिन्दू राष्ट्र कायम गर्नको निमित्त हामी एक हुनुपर्छ। यिनै कुराहरू राख्दै फेरि पनि आयोजक समितिलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। मलाई विशेष अतिथिको निमन्त्रणा गरेर आफ्नो विचार राख्ने अवसर प्रदान गर्नुभएकोमा म यहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिँदै यस संस्थाको सधैँभरि उन्नति प्रगतिको म कामनासहित यो संस्थामा म सधैँभरि साथमा रहेर काम गर्ने कुरा यहाँहरू समक्ष जानकारी गराउँदै म बिदा हुन चाहन्छु। हस्त धन्यवाद। वैदिक सनातन हिन्दू राष्ट्र नेपाल की जय।